आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै नेकपा एमालेको मिसन 2084 एकल बहुमतको सरकारका लागि रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। राजनैतिक दल एउटा चुनावबाट अर्को चुनाव लक्षित हुन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। निराशामा खेल्नुभन्दा उभिने जमिन कता हो स्पष्ट पार्नुहोस् भन्दै रवि लामिछानेलाई एमाले नेता विष्णु रिमालको आग्रह। चलखेल रोकियो भनेको त फेरि एमाले छेरिहालेछन् भन्दै कोशी सरकारबारे प्रधानमन्त्री प्रचण्डको भनाई। काङ्ग्रेस पार्टी हो कि मञ्च हो थाहै छैन भन्दै प्रचण्डको जिकिर। केपी ओली रियल एमाले नभएको माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको आरोप। कैलालीमा प्रधानमन्त्री प्रचण्डलाई कालो झण्डा देखाइयो। प्रचण्ड, देउवा र शेखरबीच भएको सम्झौताको चिरकटोप्रति गगन थापा र विश्वप्रकाश शर्माको आपत्ति। कंग्रेस सभापति शेरबहादुर देउवालाई गगन थापा र विश्वप्रकाश शर्माले भने कोशी घटनाको जिम्मेवारी तपाईले लिनुपर्छ। समाजवादी मोर्चा बनेपछि कतिपय पार्टीको सातो गएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अहिले कम्युनिस्टहरूको भविष्य छैन भन्ने चर्चा सुरु हुन थालेका छन् भन्दै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। भ्रष्टाचार विरोधी अभियानमा जनताको समर्थन रहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको जिकिर। विपिनको खोजीका लागि हमाससँग सम्बन्ध भएका मुलुकहरूसँग पनि सरकार छलफलमा रहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। एम प्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावना सबै गलत रहेको रक्षा मन्त्री पूर्णबहादुर खड्काको धारणा। तेस्रो बीआरआई सम्मेलनमा सहभागी हुन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थान। हवाई भाडामा भएको विसंगतिको हस्तक्षेप ध्वजावाहकले मात्रै गर्न सक्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। दुध सम्बन्धी संस्थाहरूले एक महिनाभन्दा बढी बाँकी नरहने गरी दुध किसानलाई भुक्तानी गर्न कृषि मन्त्री बेदुराम भूषालको निर्देशन। अर्थतन्त्र बिस्तारै लयमा फर्कँदै गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। अहिलेको परिस्थितिमा राष्ट्रिय सहमतिको सरकार बनाऊ, मन्त्रीहरूमा प्रतिस्पर्धाको मोडल अपनाऊ भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको प्रस्ताव। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा माओवादी केन्द्रले विश्वासको मत दिने। मधेसको प्रदेशसभा बैठक स्थगित, मुख्यमन्त्री कमिसनको चक्करमा लागेको नेकपा एमालेको आरोप। दशैं नजिकिएसँगै 3 दिनमा 1,50,000 जनाले छोडे काठमाडौँ उपत्यका। पठाओ र इनड्राइभ अफलाइनमा चलाउने 83 जनालाई प्रहरीले गर्यो पक्राउ। नापी कार्यालय झापाका सर्वेक्षक 1,25,000 घुससहित पक्राउ परे। स्थानीय तहमार्फत मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्ने कार्यविधिको मस्यौदा सार्वजनिक। इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मानबाट विद्यानाथ उपाध्याय भट्ट सम्मानित। मदन पुरस्कार विवेक ओझा र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई अर्पण। धनुषा हुला कार्यालयका कर्मचारीले 3 महिनादेखि पाएनन् तलब, दशैंको मुखमा बसे धरनामा। सर्वोच्च अदालतले दशैंमा पनि बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्ने। कार्य सम्पादनमा सर्वोत्कृष्ट हुँदै यस वर्षको प्रहरी बाटन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले हात पार्यो। घरेलु उद्योगका सामग्रीहरूलाई आधुनिकताको नाममा हेलचक्राइ नगर्न महानायक राजेश हमालको आग्रह। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले सञ्चार उद्यमी सम्भव सिरोहियासँगको प्रेम सम्बन्धलाई सार्वजनिक रूपमै स्वीकार गरिन्। चाडपर्वमा दुग्ध विकास संस्थानद्वारा उत्पादित दुध तथा दुग्धजन्य पदार्थको मूल्यमा छुट प्रदान। दशैंका लागि काठमाडौँमा व्यापारीले ल्याउन थाले च्याङ्रा, पोखरामा पनि भित्रियो दशैंका लागि च्याङ्रा। समाजको चरित्र नै सरकारको ऐन रहेको धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालको जिकिर। नेपालमा नेपाल स्टार्टअप फेस्ट 2023 डिसेम्बरमा हुने लगानीका लागि 11 कम्पनीसँग सहमति। 23.16 अङ्कले घट्यो नेप्से परिसूचक, 211 कम्पनीको सेयर मूल्यमा देखियो गिरावट। स्वास्थ्य क्षेत्रमा पहिलो पटक आइपिओ जारी गर्दै हेम्स अस्पताल। नेपाल विद्युत प्राधिकरणले 60 अर्बको आइपिओ ल्याउने इक्रा नेपालले दियो AA+ credit rating. युनेस्को विश्व सम्पदा सूचीमा रहेको वादलिङ ग्रेट वालको पश्चिमी भागमा रहेको एक भवनको भग्नावशेषबाट चिनिया पुरातत्वविदले प्राचीन ढुङ्गाको ग्रिनेड फेला पारे। नेपाल क्रिकेट संघ क्यानद्वारा हङकङ र युएई सम्मिलित त्रिकोणात्मक श्रृङ्खला खेल्ने नेपाली टोलीको घोषणा। हाई पर्फर्मेन्स क्याम्प सकेर नेपाल फर्किँदै नेपाली टोली। 128 वर्षपछि ओलम्पिकमा क्रिकेट हुने पक्का। 2028को ओलम्पिकमा 5वटा खेल थपियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मोबाइलको लत र जङ्क फुडले बालबालिकामा पार्ने असरको विषयमा डाक्टर प्रशान्त रिजालले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 30 गते मङ्गलबार, सम्म सन् 2023 अक्टोबर 17 तारिक। आज असोज शुक्ल तृतीया, आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै गरेको प्रसङ्गबाट। दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा हुँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। राजधानीभित्र गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढेका छन्। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनकामना, पोखराको भिन्दवासिनी लगायतका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको मिसन 2084 एकल बहुमतको सरकार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमालेको समृद्ध नेपाल सुखी नेपाली आवधिक लक्ष्य मिसन 2084मा एकल बहुमतको सरकार रहेको बताउनुभयो। उहाँले जनताका बीचमा गई सम्झाए जनताबाट मत प्राप्त गरे असम्भव नरहेको बताउनुभयो। उहाँले अहिले अनेक प्रकारका उद्देश्य र तत्त्व सल्बलाइरहेको बताउनुभयो। उहाँले आफूलाई अद्यावधिक नगरेका कारण कङ्ग्रेस बुढो भएको बताउनुभयो। उहाँले कङ्ग्रेसको कुनै नीति र विधि नरहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले हामी मिसन 2084 भनेर अगाडि बढिरहेका छौँ। हरेकको गन्तव्य, हरेकको उद्देश्य अब एउटा आवधिक लक्ष्य भन्ने हो भने हाम्रो समृद्ध नेपाल सुखी नेपाली हो। त्यसको आवधिक टार्गेट मिसन 2084 हो। मिसन 84 भनेको के हो भने हामी एकल बहुमतको हाम्रो सरकार, एकल बहुमतको सरकार कम्ती भनेको हामीले यो नहुने भन्ने कुरा छैन। संविधानले जनतालाई भोट नखसाल भन्छ, थोरै मात्र खसाल भन्छ, एउटा पार्टीलाई थोरै खसाल वा सबै पार्टीलाई बराबर बाँडा भन्छ र हामी जनताका बीचमा जानुपर्छ, सम्झाउनुपर्छ र हामीले जनताबाट मत प्राप्त गर्नुपर्छ। बहुमत किन आउँदैन? हरेक वडामा 51%, हरेक टोलमा हाम्रो सङ्गठन, हरेक घरमा सदस्य, त्यो काम गर्नुपर्छ। कम्युनिस्ट पार्टीले आफू र आफू निकट अवयवलाई सक्रियतापूर्वक सञ्चालन गर्नुपर्छ योजनाबद्ध तरिकाले। आजको समस्या अनेक प्रकारका उद्देश्य र तत्त्व सल्वल्याइरहेका छन्। गिर्खे कुरा गरेर जनता अल्मल्याउनेहरू छन्। पार्टी पुरानो बुढो नहुने होइन, विचार र सिद्धान्तको अभावमा पार्टी बुढो भएको छ। आफूलाई अध्यावधिक गर्न सकेन भने बुढो हुन्छ। हामी नेपाली कङ्ग्रेसलाई देखिरहेका छौँ। पार्टी कसरी बुढो हुन्छ भन्दा नेपाली कङ्ग्रेस जसरी त्यो देखिएको छ नि। नेपाली कङ्ग्रेसमा नीति छैन, महाधिवेशन हुन्छ, नीति छैन। महाधिवेशन भनेको के हो भने मान्छे जम्मा हुने। नीतिविधिको कुरा उहाँहरूले नीतिविधि कहिले बनाउनु भयो? मान्छे छान्नु मात्रै लोकतन्त्र होइन, विधि बिनाको मान्छे छनाई के को छनाई? त्यो त कुनै कुनै नयाँ पार्टीले को को उम्मेदवार हुन्छ ल भन त भनेको जस्तो भयो। अध्यक्ष ओलीले उद्देश्य र गन्तव्य बोकेर हिँडेको पार्टी पुरानो नहुने बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने बताउनु भएको छ। सोमबारबाट सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताउनुभयो। उहाँले राजनैतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको घेरामा आफूहरू पनि परेको बताउनुभयो। उहाँले यो परिवर्तनमा सारा जीवन बिताएका नेताहरूप्रति कहिलेकाहीँ विषय केन्द्रित कटाक्ष गरे पनि मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने आँट साहस र योजना नरहेको बताउनुभयो। उहाँले परिवर्तनलाई अवमूल्यन गर्ने ध्येय आफूहरूको नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्छ। कहिलेकाहीँ राजनैतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमान जल्दछन् र शङ्का नै शङ्का, आशंका नै आशंकामा हामीलाई पनि कयौँ अनुमानको घेरामा राखिएको छ। यो परिवर्तनमा आफ्नो सारा जीवन बिताएका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँहरूले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्ष हुन सक्छन्, तर समग्रमा मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट, न साहस, न योजना छ। परिवर्तनलाई अवमूल्यन गर्ने ध्येय हुँदैन, उहाँको भनाइ छ। सभापति लामिछानेले रासोपा नयाँ पार्टी भएकाले सिक्दै र बुझ्दै जाने प्रयासमा रहेको पनि बताउनुभयो। उहाँले पुराना राजनैतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताउनुभयो। उहाँले देशले व्यवस्था बदलेको भए तापनि राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या आएको बताउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जनताको निराशामा नखेल्न आग्रह गर्नुभएको छ। सभापति लामिछानेले 84को निर्वाचनपछि नीति बनाउने नभई नीति अनुसार काम गर्ने भन्दै नीति मन्थनमा जुटेपछि उपमहासचिव रिमालले यस्तो आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, प्रिय रविजी, पार्टी निर्माणको प्रक्रियामा पनि यस्तै हुने गर्छ। सुरुमा तिनीहरूले गरेनन् भन्दै निराशामा खेल्ने, त्यसपछि आफूलाई क्रुसेडरको रूपमा प्रस्तुत गर्ने र अन्त्यमा जमिनमा उभिने, कता जाने हो, के गर्न चाहेको हो, रहस्य खोल्ने उहाँको भनाइरहेको छ। इतिहासमा टिकेका सबै पार्टीहरू यस्तै प्रक्रियाबाट गुज्रिएको भन्दै एजेन्डामा पोखिएपछि जनताले तिनीहरूको रङ थाहा पाउने भएकाले त्यसपछि कित्ता काटको प्रक्रियामा प्रवेश गर्ने उहाँको भनाइ छ। उहाँले भन्नु लाग्छ अहिले तपाईँहरू पार्टी निर्माणको प्राकृतिक प्रक्रियामा प्रवेश गर्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना। अन्यथा मान्नुहुन्न भने एउटा अनसोलिसिटेड सल्लाह दिउँ, अरूले गरेका थिएनन्, हामीले गर्दैछौँ। यो भाका चाहिँ अलि पुरानो हो, तपाईँहरू जस्तो नयाँलाई अलि सुट गर्दैन कि? अरूले के गरेका थिए बाल दिनुहोस्, आफूहरू के गर्दै हुनुहुन्छ त्यो चाहिँ बताउनुहोस्। प्रक्रिया न हो, त्यहाँ नयाँ या पुरानो भन्ने हुन्न, सबैले त्यो बाटो नहिँडी सुखै छैन। हो, को कति स्मार्ट भन्ने चाहिँ हुन्छ, जो बढी स्मार्ट हुन्छ त्यसैले टक्लोलाई काइँयो बेच्छ, उहाँको भनाइ छ। उहाँले रविलाई आग्रह गर्दै माओवादीका दिवंगत नेता पोष्टबहादुर बोगटीको प्रसङ्ग स्मरण गर्नुभयो। उहाँले थप्नु भएको छ, जिल्लावासी पुरानो चिनजान र एउटै निर्वाचन क्षेत्रको प्रतिस्पर्धी भएको नाताले एक दिन मैले उहाँलाई सोधेँ, माओवादी पार्टीले विगतमा एमाले गरेका गल्ती कमजोरीलाई नदोहोऱ्याए हुन्न दाई? उहाँले शालीनतापूर्वक भन्नुभयो, विष्णुजी, तपाईँ हाम्रो गाउँमा हरेक घरका आमाहरूले बच्चालाई झुलुङ्गोमा हालिदिएर घाँसपात गर्न जान्थे। आमा आउनु अघि बच्चा उठ्थ्यो, रुन्थ्यो, थाक्थ्यो, त्यहीँ दिसा पिसाब गर्थ्यो र कतिपय बच्चाले त दिशा समेत खान्थे। पछि आमा हुनेहरूले आफ्ना पालामा यसबाट शिक्षा लिए हुने नि, पछि जन्मिएका बच्चाले पनि त्यसो नगरे हुने नि, तर के गर्ने, नगरी जानिन्न, यो त नियमित चक्र रहेछ। स्वर्गीय पोष्टबहादुर बोगटीको यो भनाइ कति मननयोग्य छ अघि भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेलाई विष्णु रिमालले गरेको यो आग्रह, उहाँले भनेको विषय तपाईँलाई कस्तो लाग्यो? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी सरकारमा नेकपा एमालेलाई सहभागी गराएकोमा असन्तुष्टि जनाउनु भएको छ। समाजवादी मोर्चाले धनगढीमा गरेको सन्देश सभामा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले कोशीमा सत्तारूढ र असन्तुष्ट कङ्ग्रेसको अर्को गठबन्धन बन्नु लाजमर्दो भएको बताउनु भएको छ। कङ्ग्रेस पार्टी हो कि मोर्चा भन्ने स्पष्ट नभएको भन्दै प्रचण्डले भन्नुभयो, यसलाई के गरी हल गर्ने भनेर धेरै मेहनत गरियो। अन्ततः कङ्ग्रेस सभापति शेरबहादुर देउवाजी, म र शेखर कोइराला बसेर यो गठबन्धनमा दृढ छौँ, स्पष्ट छौँ, यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गर्यौं। शनिबार भएको सहमतिसँग एमाले गरेको चलखेल रोकियो भनेर ढुक्क भएको त फेरि चलखेल भएको उहाँले बताउनुभयो। हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको एकजना मात्र मन्त्री बनाउने विश्वासको मत लिनु अगाडि अरू मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहालेछन्। उहाँले भन्नुभयो, आज फेरि त्यसलाई करेक्सन गर्दैछौँ, उहाँको भनाइ छ। कोशीमा मुख्यमन्त्री केदार कार्कीले एमालेका राम राणा र कङ्ग्रेसका शमशेर राईलाई बिना विभागीय मन्त्री बनाउनु भएको छ। त्यसलाई करेक्सन गर्ने र 5 वर्ष यही गठबन्धन जाने उहाँको दावी छ। माधवजीले भनेको जस्तो 5 वर्ष यही गठबन्धन जान्छ, जति पटक बल गर्छन् त्यति उनीहरू आफै नराम्रोसँग फँसेका छन्, माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार नेपाली कङ्ग्रेसबारे कडा टिप्पणी गर्नुभएको छ। समाजवादी मोर्चाले धनगढीमा गरेको कार्यक्रममा प्रचण्डले कङ्ग्रेस पार्टी हो कि मञ्च भनेर टिप्पणी गर्नुभयो। कङ्ग्रेस पार्टी हो कि मञ्च हो थाहै छैन, एमालेमा पनि ठूलो चिरा परेको छ। माओवादी अध्यक्ष समेत रहनुभएका उहाँले भन्नुभयो, यसले हामीलाई फाइदा हुन्छ। अब समाजवादी आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, त्यसको नेतृत्व समाजवादी मोर्चाले गर्छ, उहाँको भनाइ छ। उहाँले कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग गरेको सहमति पालना नभएकोमा असन्तुष्टि जनाउनुभयो। शेखर कोइरालासँग बसेर एउटा निकास निकाल्यौँ, हिजो फेरि एमालेलाई घुसाउने काम भयो। कोशीमा मन्त्री परिषद विस्तारबारे उहाँले भन्नुभयो, त्यसलाई व्यवस्थापन गर्छौँ, त्यसैले गठबन्धन टुट्दैन। उहाँले एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका माधव कुमार नेपालको तारिफ र एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना समेत गर्नुभयो। माधव नेपालजी एमालेको महासचिवको हैसियतमा जनआन्दोलनको अगुवाई गरिरहनु भएको थियो। हामीले दर्जनौँ पटक छलफल गरेर संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको उहाँले भन्नुभयो। तर अहिले एमालेको नामबाट नेतृत्व गर्ने रियल एमाले होइनन्। एमाले अध्यक्ष ओली गणतन्त्रवादी नभएको दावी गर्दै प्रचण्डले अगाडि भन्नुभयो, यदि त्यो बेला अहिलेकै व्यक्ति एमालेको नेतृत्व हुने थिए भने परिवर्तन सम्भव हुने थिएन। अहिले पनि परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै उहाँले युवाहरूलाई सडकमा उतारेर परिवर्तन विरोधीलाई जवाफ दिन जरुरी रहेको बताउनुभयो। जातीय र धार्मिक रूपमा भइरहेका घटनाका पछाडि कुनै शक्ति लागेको छ। प्रधानमन्त्री भएकाले अरू नेताले जस्तो बोल्न नसक्ने भन्दै प्रचण्डले भन्नुभयो, हामी एकताबद्ध भएनौँ, जनताको पक्षमा काम गर्न सकेनौँ भने ठूलो त्याग गरेर ल्याएको परिवर्तन उल्टिन सक्छ। आफ्नो नेतृत्वको सरकारले सुशासनका लागि काम गरेको दावी गर्नुभयो। मिटुबाज पीडितको समस्या समाधान गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका छौँ। ललिता निवास जग्गा प्रकरण, सुन तस्करी जस्ता प्रकरणका दोषीलाई कारवाहीको दायरामा ल्याइएको छ। उहाँले भन्नुभयो, अरू केही फाइल छुट्टै खुल्दैछन्, प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, प्रचण्डले जुन कुरा गर्नुभएको छ, कङ्ग्रेस पार्टी हो कि मञ्च हो थाहा छैन। असली नेता, खास गरी एमालेका असली नेता केपी शर्मा ओली होइनन्, केपी शर्मा ओली रियल एमाले नभएको भन्दै माधव कुमार नेपालको प्रचण्डले प्रशंसा गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कैलालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी कैलालीले कालो झण्डा देखाएको छ। लम्कीचुवा नगरपालिकाको भवन शिलान्यास गरेर धनगढी फर्कने क्रममा मसुरियामा पार्टीले कालो झण्डा देखाएको जनाइएको छ। व्याख्यात्मक टिप्पणीको नाममा राष्ट्रघाती सम्झौता एमसीसी सम्झौता पास गरेको भन्दै प्रचण्डलाई कालो झण्डा देखाएको पार्टीले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले धनगढीमा हुने समाजवादी मोर्चाको भेलालाई सम्बोधन गर्ने कार्यक्रम छ। नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले बालुवाटारमा भएको तीन नेताबीचको हस्ताक्षर भएको चिरकटुप्रति आपत्ति जनाउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवासँगको छलफलपछि बाहिरिने क्रममा महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्ड, देउवा र शेखर कोइरालाबीच भएको सहमतिको चिरकटुबारे छलफल भएको बताउनुभयो। उहाँले तीन नेताबीच भएको चिरकटुप्रति दुई महामन्त्रीको सहमति नभएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्ड र देउवाले गठबन्धनलाई निरन्तरता दिन्छु भनेर वक्तव्य दिनु उपयुक्त नभएको बताउनुभयो। महामन्त्री शर्माले भन्नुभयो, शेखरका प्रति आशंका भए उहाँले वक्तव्य दिएको भए भइहाल्यो, त्यो चिरकटु बनाइएको विषयमा हामी दुई महामन्त्रीको सहमति छैन। यो घटनापछि सभापति देउवाले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। कोशीमा भएको दुर्घटनाको जिम्मेवारी देउवाले नै लिनुपर्ने उहाँको भनाइ छ। कोशीमा देखिएको समस्यालाई सहमतिमा हलमा पुग्नुपर्ने बताउँदै उहाँले अब कङ्ग्रेसले पनि विश्वासको मत दिएर अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। महामन्त्री शर्माले भन्नुभयो, शेखर कोइरालाले पनि जबरजस्ती कङ्ग्रेसको भागको माओवादीलाई दिइयो भन्ने भाष्य बनाउनु भएको छ। त्यो कङ्ग्रेसको भाग दिएकै होइन। कुन प्रदेशमा कङ्ग्रेसको भागको हुन त बहुमत ल्याएको पनि हुनुपर्थ्यो नि, उहाँको भनाइ छ। उहाँले पार्टी सभापति र शेखरले पार्टी पङ्क्तिलाई कोशीबारे जवाफ दिनुपर्ने बताउनुभयो। यसअघि दुई पटक माओवादीले कङ्ग्रेसलाई छाडेको हुनाले अहिले माओवादीले दावी गर्नु स्वाभाविक भएको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रचण्ड, देउवा र शेखर कोइरालाबीच भएको सम्झौताको चिरकटुप्रति महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाउनु भएको छ। सँगसँगै कोशी घटनाको जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर देउवालाई महामन्त्रीहरूले भनेका छन् र शेखर कोइरालाप्रति पनि उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चार दल एक भएर समाजवादी मोर्चा भनेपछि देश तरङ्गित भएको दावी गर्नुभएको छ। उहाँले वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने उद्देश्यले मोर्चा बनाइएको बताउँदै त्यसले कतिपय पार्टीको सातो समेत गएको बताउनुभयो। चार दल एकताबद्ध भएपछि देशमा तरङ्ग पैदा गरेको छ। समाजवादी मोर्चाले धनगढीमा गरेको कार्यक्रममा नेपालले भन्नुभयो, कतिपय पार्टीको झन्डै सातो गएको छ। आफूहरूले एक अर्काको विचारको सम्मान गर्ने भएकाले कोही पनि मोर्चाबाट डराउन नपर्ने उहाँले बताउनुभयो। नेपालले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि कम्युनिस्ट भएको दावी गर्नुभयो। उपेन्द्रजी पनि खाँटी कम्युनिस्ट हो, यो देशका पुराना कम्युनिस्ट नै हुन्, नेपालले दावी गर्नुभएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुक इतिहासको सर्वाधिक जटिल मोडमा रहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभामा बोल्दै उहाँले विश्वको भू राजनीति र बाछिटाहरूबाट नेपालमा प्रभाव परेको र देश जटिल मोडमा रहेको बताउनुभयो। इतिहासको सर्वाधिक जटिल मोडमा नेपाल पुगेको छ। अहिले कम्युनिस्टहरूको भविष्य छैन भन्ने चर्चा सुरु हुन थालेका छन्। उहाँले भन्नुभयो, नेपालको जिम्मा अरूले होइन, नेपालको जिम्मा माओवादी, कम्युनिस्ट र समाजवादी धारका पार्टीले लिनुपर्छ, उहाँको भनाइ छ। विप्लवले खुलेरै माओवादी केन्द्रको चर्चा र प्रशंसा गर्नुभयो। देशमा समस्या पर्दा कहाँ थाप्ने भनेको माओवादीले हो, उहाँले भन्नुभयो। नेपाली जनतालाई स्वतन्त्रता, समानता र स्वाधीनता चाहिएको भन्दै उहाँले दलाल र पुँजीपतिहरूले सत्ता कब्जा गरेको बताउनुभयो। जसले क्रान्ति गर्यो ती मान्छेहरू लज्जित भएका छन्, दलालहरू हाबी भएका छन्। उहाँले भन्नुभयो, नेपालमा सैन्य अखडा बनाउने काम भइरहेको छ। भारतमा कहीँ ठाउँ पूजा गर्न पनि नेपाल पाउनुपर्ने भएको छ। समाजवादी मोर्चालाई अझै बलियो बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। दर्शक महानुभाव, विप्लवको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। परराष्ट्र मन्त्री एनपी साउदले इजरायली युद्धमा सम्पर्कविहीन भएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशीको खोजीका लागि आक्रमणकारी समूह हमाससँग सम्बन्ध भएका मुलुकहरूसँग पनि छलफलमा रहेको बताउनु भएको छ। सुदूरपश्चिम पत्रकार समाजले आयोजना गरेको दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा आयोजना गरिएको चियापान कार्यक्रममा परराष्ट्र मन्त्री साउदले इजरायलमा विपिनको खोजीका लागि सरकारले आवश्यक सबै पहल अगाडि बढाइरहेको पनि बताउनु भएको छ। हराएका विद्यार्थीका बारेमा इजरायल सरकार र इजरायल बाहेक हमाससँग सम्बन्ध भएका अन्य सरकारसँग पनि समन्वय गरेर खोजी गर्ने काम सरकारले गरिरहेको छ। उहाँले भन्नुभयो, उहाँको खोजीका लागि आवश्यक सम्पूर्ण पहल भइरहेको जानकारी गराउन चाहन्छु। मन्त्री साउदले आइतबार मात्रै इजरायल सरकारले 5वटा शव हस्तान्तरण गरिसकेको र ती शवलाई छिट्टै नेपाल पठाउने तयारी भइरहेको बताउनुभयो। साथै तेल अवीव स्थित नेपाली राजदूतावासले दिएको जानकारी अनुसार बाँकी विद्यार्थीको मेडिकल प्रक्रिया सम्पन्न भएपछि इजरायलले हस्तान्तरण गर्ने पनि बताउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाका सहायक रथी हेमप्रसाद अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भलाई जोडेर गलत प्रचार गरिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उमेर र अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्र सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपिएको स्पष्ट पार्नुभयो। उहाँले अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने जस्ता भ्रम नछर्न आग्रह गर्नुभयो। उहाँले नियमावली परिमार्जन गरेर अधिकारीलाई प्रधान सेनापति बनाउने कुरा झुट रहेको बताउनु भएको छ। उहाँले नेपाली सेनाको प्रधान सेनापति हुनका लागि निश्चित मापदण्ड रहेको बताउनुभयो। उहाँले सेनाको विधान बाहिर गएर सरकारले कुनै काम नगर्ने बताउनु भएको छ। उहाँले एमप्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सबै गलत भएको दावी समेत गर्नुभएको छ। उपप्रधान एवं रक्षा मन्त्री खड्काले सरकार सूचना प्रविधिलाई विकास, आर्थिक रूपान्तरण, जनताको जीवनस्तरमा सुधार, लोकतन्त्र र प्रेस स्वतन्त्रताको स्वच्छन्द र सृजनात्मक अभ्यासमा उपयोगी बनाउनेतिर आवश्यक नीति, कानुन, योजना बनाउँदै अगाडि बढ्ने बताउनु भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको सिचुवान प्रान्तको छेन्दु पुग्नु भएको छ। छेन्दु स्थित थियाम्फू अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई सिचुवान प्रान्तीय पर्यावरण तथा वातावरण विभागका महानिर्देशक वायु वियान र नेपाली महावाणिज्य दूतावासका निमित्त महावाणिज्य दूत मनहरी दङ्गालले स्वागत गर्नुभएको थियो। उपप्रधानमन्त्री श्रेष्ठ चीनका सार्वजनिक सुरक्षा र आपतकालीन मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ सियाओहङको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमणमा जानुभएको हो। उहाँ छेन्दु स्थित थियाम्फू अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनको बेइजिङ प्रस्थान गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ चीनको बेइजिङमा आयोजना हुने तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी हुनुहुनेछ। उहाँले आज र भोलि कार्तिक 1 गते आयोजना हुने हरित विकास सम्बन्धी उच्चस्तरीय मञ्चको नीति प्रगति बारेको छलफलमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्ने कार्यतालिका छ। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ र चीनको सार्वजनिक सुरक्षा मन्त्री वाङका बीचमा द्विपक्षीय सहयोग र सम्बन्धबारे छलफल हुने गृह मन्त्रालयले जनाएको छ। वाङ चिनिया कम्युनिस्ट पार्टीका सचिव तथा स्टेट काउन्सिलर हुनुहुन्छ। भ्रमणका सिलसिलामा उहाँ चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्नुहुने रात्रिभोजमा समेत सहभागी हुने जनाइएको छ। Belt and Road Initiative BRI कार्यान्वयन र प्रगतिबारे समीक्षा गर्न सम्मेलनको आयोजना गरिएको। BRI सम्पर्क सञ्जाल पूर्वीय सभ्यताको विकास, देशबीचको सहयोग एवं भाइचारा र पर्यावरण लगायतका दिगो विकासमा योगदान पुर्याउने चिनिया पहलको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय परियोजनाका रूपमा रहेको छ। चीनले 2017मा पहिलो र 2019मा दोस्रो यस्तो सम्मेलन आयोजना गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडामा भएको विसङ्गतिको हस्तक्षेप ध्वजावाहकले मात्र गर्न सक्ने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विमानस्थलतर्फको टर्मिनल भवनहरूमा राखिएका पसलहरू र बोर्डिङ पास कक्षको अनुगमन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले टर्मिनल भवनहरूमा राखिएका सामग्री र हवाई टिकटको भाडा बढी लिएको जनगुनासो बढेपछि अनुगमन गर्नु परेको बताउनुभयो। उहाँले अनुगमनका क्रममा सरकारले तोकेको भन्दा बढी भाडा नलिएको पनि बताउनुभयो। उहाँले उडानमा ढिलाइ नगर्न पनि निर्देशन दिनुभयो। लो रेटका टिकटहरू कम र हाई रेटका टिकटहरू बढी बेचेको पाएकाले अबबाट लो रेटमा टिकट बढी बेच्न निर्देशन दिएको उहाँले बताउनु भएको छ। मन्त्री किराँतीले पर्यटन बिना नेपालको समृद्धि सम्भव नरहेको भन्दै पर्यटक बढी भित्र्याउन उडानमा सुविधा दिनुपर्ने बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले एक महिनाभन्दा बढी बाँकी नराख्ने गरी किसानहरूलाई दुधको भुक्तानी गर्न दुग्ध विकास संस्थालाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गरी उहाँले कारोबार भएको एक महिनाभित्र किसानहरूलाई दुधको भुक्तानी गर्न दुधसँग सम्बन्धित सबै सङ्घ संस्थालाई निर्देशन दिएको बताउनुभयो। उहाँले दुधसँग सम्बन्धित संस्थाहरूको समस्या समाधानका लागि मन्त्रालयले उनीहरूको स्टक रहेको दुध लगायतका उत्पादनहरूलाई धितो राखी सहुलियतमा ऋण उपलब्ध गराउनका लागि पहल गरिदिने समेत बताउनुभयो। दुध सम्बन्धी संस्थाहरूको स्टक रहेको उत्पादनबाट सहुलियत दरमा ऋण दिलाउन सकियो भने उनीहरूको समस्या पनि समाधान भएर जाने मन्त्री भूषालको विश्वास छ। मन्त्री भूषालले लम्पी स्किन रोग विरुद्धको खोप नेपालमै उत्पादन गर्नका लागि आवश्यक तयारीको कामलाई अगाडि बढाइएको पनि दोहोर्याउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको बताउनुभयो। सोमबार महिला आर्थिक पत्रकार सङ्घको औपचारिक उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले समग्र देशमा अनेकन समस्याहरू रहेको भन्दै सबैले आआफ्नो स्थानबाट सकारात्मक पहल गर्न आग्रह समेत गर्नुभयो। उहाँले अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको उल्लेख गर्नुभयो। उहाँले अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै यसका लागि सबै पक्षहरू एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। मन्त्री महतले अर्थतन्त्र राम्रो बनाउन सरकारले पहल गरिरहेको पनि बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सत्ताबाट एकले अर्कालाई विस्थापन गर्न हरेक कदमको विरोध गर्ने राजनैतिक संस्कृति रोकेर विकासमा प्रतिस्पर्धा गर्न राष्ट्रिय सहमतिको सरकार उपयुक्त विकल्प हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय सहमतिको सरकारमा सहभागी मन्त्रीहरूलाई विकास र सेवा प्रवाहका लागि प्रतिस्पर्धा गर्न प्रधानमन्त्रीले प्रेरित गर्नुपर्नेमा उहाँको जोड छ। विगत 2 दिन यता काठमाडौँमा आयोजित 3वटा शुभकामना आदान प्रदान कार्यक्रममा मुख्य राजनैतिक दलहरू सम्मिलित राष्ट्रिय सहमतिको सरकारको आवश्यकतामा जोड दिनुभएका पूर्व मन्त्री शर्माले आइतबार काभ्रेको धुलीखेलमा आयोजित एक कार्यक्रममा मन्त्रीहरूको कार्य सम्पादनमा प्रतिस्पर्धाको मोडल आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। त्यसले सेवा र विकासमा जनताको पहुँच सहज हुने भन्दै शर्माले भन्नुभयो, निर्वाचनमा एकले अर्कालाई हराएर आफू जित्ने मोडल त छँदैछ, तर देश र जनताको जित हुने संस्कार स्थापित गर्न सरकार गठनमा सहकार्य र मन्त्रीहरूको कार्य सम्पादनमा प्रतिस्पर्धा वा प्रतियोगिताको नयाँ मोडल आवश्यक छ उहाँले भन्नुभएको छ। पश्चिमको प्रजातान्त्रिक प्रणाली लागू गरेपछि सुशासन, सेवा प्रवाह र विकासको प्रणाली किन लागू गरिँदैन उहाँले भन्नुभयो। त्यसैले अहिलेको राजनीतिक कोर्सभित्रबाट कसैको पनि एकल बहुमत कम्तीमा एक दशक सम्भव नरहेकाले सरकार गठन गर्ने र ढाल्ने गरेमा सम्पूर्ण ऊर्जा लगातार खर्च गरिरहनुभन्दा त्यो ऊर्जा जनताको विकास र समृद्धिमा खर्च गर्न सहमतिको बाटो तय गरौँ उहाँको भनाइ छ। उहाँले अब जनस्तरमा पनि यो बहसको विषय बन्नुपर्ने बताउनुभयो। कोशी प्रदेशको अस्थिरतालाई स्मरण गराउँदै उहाँले हरेक रातहरू सरकार ढाल्ने र हरेक दिन बिहान सरकार गठन गर्ने विषयमा मात्र छलफल र दाउपेचहरू केन्द्रित भएपछि जनताका प्रतिनिधिहरू अनावश्यक ठाउँमा इन्गेज हुने र त्यसले भूगोलका आवाज, विकासका आवश्यकता र वर्तमानका अवसर एवं भविष्यका चुनौतीबारे चिन्तन मनन गरी नीति निर्माण गर्ने समय नदिने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने भएको छ। शनिबार मुख्यमन्त्री बन्नुभएका कार्कीले भोलि बुधबार विश्वासको मत लिँदै हुनुहुन्छ। सोमबार बसेको माओवादी केन्द्र प्रदेश सचिवालयको बैठकले पार्टी केन्द्रीय कमिटिको सहमति लिएर विश्वासको मत दिने निर्णय गरेको माओवादी केन्द्र प्रदेश अध्यक्ष हर्कबहादुर नेम्वाङले बताउनुभयो। नेकपा एमालेका 39 र नेपाली कङ्ग्रेसका विद्रोही समूहका 8 सांसदको समर्थनमा कार्की शनिबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मध्य प्रदेश सरकारले मनपरी ढङ्गले विकास बजेट खर्च गर्न खोजेको भन्दै नेकपा एमाले जवाफ माग्दा प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। करिब 2.5 महिनापछि असोज 23 गते बैठक बस्यो, तर 8 मिनटमा बैठक स्थगित भएको थियो। त्यसपछि सोमबार बसेको प्रदेशसभा बैठक नेकपा एमाले अवरोध गर्दा 5 मिनट नचल्दै स्थगित गरियो। सभामुख रामचन्द्र मण्डलले बैठक सुरु गरे लगत्तै एमालेका सांसदहरू उठेर सरकारको गतिविधिको विरोध गरे। एमाले सांसद दिपेन्द्र ठाकुरले दलका नेताहरूसँग मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सदस्यको रोहबरमा उपभोक्ता समिति गठन गर्ने र बजेट विनियोजन गर्ने भनेर गरेको सहमतिको पालना नभएको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। उहाँले भन्नुभयो, मुख्यमन्त्री यादवले 15 दिनभित्रै सहमति लागू गर्ने भन्नुभएको थियो, तर महिनौ बित्यो, उहाँलाई कुनै मतलब छैन, काम कारवाही भने अगाडि बढाउनु भएको छ, त्यसैले सरकारको जवाफ चाहियो। सभामुख मण्डलले एमाले सांसदहरूलाई बस्न आग्रह गरेपछि उनीहरूले सरकारबाट जवाफ नआएपछि सदन चल्न नदिने अडान लिए। त्यसपछि सभामुख मण्डलले 10 दिनका लागि बैठक स्थगित गर्नुभएको थियो। सभामुखले सत्ता र त्यसपछि सभामुख मण्डलले 10 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। सभामुखले सत्ता पक्ष र प्रतिपक्ष एमालेका सांसदहरूलाई राखेर छलफल गराउनु भयो। मुख्यमन्त्री पनि छलफलमा हुनुहुन्थ्यो, तर करिब 2 घण्टासम्म छलफल चल्दा पनि सहमति नजुटेपछि सभामुख मण्डलले सूचना टाँस गरेर प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको हो। नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुले उपत्यका छाडेका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउनका लागि यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिसकेको जानकारी दिनुभयो। उहाँका अनुसार असोज 27 गते बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र सोमबार बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएको जनाइएको छ। ट्राफिकले अघिल्लो दिन बिहान 6 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्मको रेकर्ड राख्दै आएको छ। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सहायताका लागि काठमाडौँ उपत्यकाभित्र 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। चाडपर्वमा यातायात सहजताका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरेको प्रवक्ता भट्टले बताउनुभयो। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा समेत घर जाने यात्रुको भिड लागेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोक सेवा उद्देश्य प्रणालीका प्रवक्ता पङ्कज मल्लले हाल दैनिक 25,000 भन्दा बढी यात्रु नयाँ बस पार्कबाट बाहिरिन थालेको बताउनुभयो। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि असोज 26 गते देशैभरका सार्वजनिक सवारी साधनमा रुट पर्मिट समेत खुल्ला गरिसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षभन्दा धेरै यात्रु बाहिरिने अनुमान रहेको बताउनुभयो। यात्रुलाई सहज रूपमा गन्तव्यस्थल जानका लागि महासङ्घले केही बस समेत थप गरेको उहाँको भनाइरहेको छ।
अफलाइनमा राइड सेयरिङ कारोबार गरेको आरोपमा प्रहरीले 83 जना मोटरसाइकल चालकलाई पक्राउ गरेको छ। पठाओ र इनड्राइभ सेवाका नाममा काठमाडौँको विभिन्न ठाउँबाट अनाधिकृत रूपमा सर्वसाधारण ओसार पसार गर्ने 83 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। विगतमा केही आपराधिक घटनाहरूमा यस्ता सवारी साधनको संलग्नता देखिएको र सुरक्षा संवेदनशीलताको दृष्टिमा पनि अफलाइन राइड सेयर जोखिमपूर्ण रहेको परिसरका सूचना अधिकारी प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले बताउनुभयो। उहाँले सर्वसाधारणलाई पनि अफलाइनमा राइड सेयर नगर्न आग्रह गर्नुभएको छ। नापिक कार्यालय भद्रपुर झापामा कार्यरत सर्वेक्षक देवनारायण ठाकुर घुससहित रङ्गेहात पक्राउ परेका छन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले 1,25,000 रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट 70,000 नगद 55,000को चेक समेत बरामद भएको आयोगले जनाएको छ। पक्राउ परेका उनलाई चन्द्रगढीबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह मार्फत मतदाता नामावली दर्ता तथा अद्यावधि गर्ने कार्यविधिको मस्यौदा सार्वजनिक गरेको छ। मतदाता नामावली दर्ता तथा अद्यावधि कार्यलाई सहज, सरल र नागरिकको पहुँच योग्य बनाउन तथा मतदाता नामावलीमा थप शुद्धता कायम गर्न स्थानीय तह मार्फत मतदाता नामावली दर्ता तथा अद्यावधि कार्यविधि 2080 को मस्यौदा तयार पारिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार सरोकारवालाहरूको सुझाव सङ्कलन गर्न आयोगको वेबसाइट मार्फत मस्यौदा सार्वजनिक गरिएको छ। मस्यौदामा कुनै स्थानीय तहले आफ्नो केन्द्र वा वडा स्तरबाट नाम दर्ता गर्न इच्छुक भई निर्वाचन कार्यालय मार्फत आयोगमा अनुरोध गरेमा स्थानीय तहको भौतिक स्रोत साधन र जनशक्तिको अवस्था हेरी आयोगले अनुमति दिने व्यवस्था गरेको छ। यसरी अनुमति प्राप्त गरेपछि सम्बन्धित स्थानीय तहको केन्द्र वा वडा स्तरमै नाम दर्ता अधिकारी र दर्ता कर्मचारी तोकी मतदाता नामावली दर्ता कार्य सुरु हुने आयोगले जनाएको छ। कुनै व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी सम्बन्धित स्थानीय तहबाट जैविक बायोमेट्रिक विवरण दिन आफूलाई उपयुक्त हुने मिति प्रणालीबाट छनौट गर्न सक्ने सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार बायोमेट्रिक विवरण दिएपछि सम्बन्धित व्यक्तिको स्थायी ठेगानामा नाम दर्ता गरिने व्यवस्था कार्यविधिको मस्यौदामा रहेको छ। यसरी दर्ता भएका व्यक्तिको विवरण अन्तिम मतदाता नामावली प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अद्यावधिकको प्रक्रियामा लैजाने व्यवस्था छ। मस्यौदामा रहेका उक्त व्यवस्था लगायतका अन्य विषय थप परिमार्जन वा सुधार गर्न सुझाव दिन चाहने विदेश वा स्वदेशमा रहेका नेपाली नागरिक, सम्बन्धित स्थानीय तह तथा अन्य सरोकारवालाहरूले आगामी कार्तिक मसान्तभित्र आयोगको इमेल ठेगानामा राय सुझाव उपलब्ध गराइदिन आयोगले सबैलाई आग्रह समेत गरेको छ। नेपालको संविधानको धारा 247 बमोजिम निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग संघ, प्रदेश र स्थानीय सरकारले उपलब्ध गराउनेछ भन्ने व्यवस्था भए बमोजिम आयोगले मस्यौदा तयार गरेको छ। यसमा आवश्यक सहयोग र मतदातामा सेवा पुर्याउने कार्यमा स्थानीय तहबाट सबै सहयोग उपलब्ध हुने आयोगले अपेक्षा पनि गरेको छ। यस वर्षको इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मानबाट प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट सम्मानित हुनुभएको छ। श्री लुनकरण दास गंगादेवी चौधरी साहित्य कला मन्दिरले विशेष कार्यक्रम गरी प्राध्यापक तन्त्र विद्याका विद्वान समेत रहनुभएका प्राध्यापक उपाध्याय भट्टलाई सम्मान गरेको हो। त्यसैगरी श्री लुनकरण दास गंगादेवी चौधरी सरस्वती सम्मानबाट कवि विष्णु विभु घिमिरे र लक्ष्मण नेवाटिया सम्मानित हुनुभएको छ। नारायण गोपाल सङ्गीत सम्मानबाट लोकगायिका तथा सङ्गीतकार झुमा लिम्बू सम्मानित हुनुभएको छ। स्रष्टा सम्मान कार्यक्रममा साहित्य कला मन्दिरले प्रकाशन गरेको प्राध्यापक डाक्टर उषा ठाकुरको समीक्षा सङ्ग्रह विचार र विश्लेषण तथा हास्य व्यङ्ग्यकार नेवटियाद्वारा लिखित तथा मञ्जरी प्रकाशनद्वारा प्रकाशित व्यङ्ग्य कविता सङ्ग्रहको व्यङ्ग्यधामको लोकार्पण समेत भएको छ। कार्यक्रममा बोल्दै अभिनेत्री मनिषा कोइरालाले साहित्य र सिनेमाको सम्बन्ध धेरै ठुलो रहेको बताउनुभयो। उहाँले साहित्यले समाजको नक्सा कोर्ने काम गर्ने बताउनुभयो। कार्यक्रममा अभिनेत्री कोइरालाले सम्मानित उनीहरू सबैलाई सम्मान समेत प्रदान गर्नुभएको थियो। मदन पुरस्कार र जगदम्बाश्री पुरस्कारबाट पुरस्कृत हुनुभएका साहित्यकार द्वय विवेक ओझा र टेकवीर मुखियालाई पुरस्कार अर्पण गरिएको छ। ललितपुरमा कार्यक्रमका बीच विक्रमसम्म 2079 सालको मदन पुरस्कारबाट पुरस्कृत हुनुभएका ओझा र जगदम्बाश्री पुरस्कारबाट पुरस्कृत हुनुभएका मुखियालाई पुरस्कार अर्पण गरिएको हो। मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितले ऐठनका लेखक विवेक ओझा र मुखियालाई जगदम्बाश्री पुरस्कार अर्पण गर्नुभएको हो। मदन पुरस्कार र जगदम्बाश्री दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। यसअघि मदन पुरस्कार गुठीले मदन पुरस्कार ऐठनलाई र जगदम्बाश्री पुरस्कार मुखियालाई प्रदान गर्ने निर्णय गरेको हो। ऐठन कृति माओवादी जनआन्दोलनका बेला नेपाली समाजले भोगेको विषयवस्तुमाथि केन्द्रित छ। उहाँले ऊर्जाशील उमेर लेखन क्षेत्रमा बिताएको स्मरण पनि गर्नुभएको छ। उहाँले आफूले पुरस्कार पाएपछि परिवारमा हर्षको आँसु आएको बताउनुभयो। तलब नपाएपछि जिल्ला हुला कार्यालय धनुषाका कर्मचारी आन्दोलित भएका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गत उनीहरू कार्यालय अगाडि काम ठप्प पारेर धरनामा बसेका छन्। कर्मचारी मनिता महतोले चाडपर्वको मुखमा तलब नदिएको भन्दै आन्दोलनका लागि बाध्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, तलबका लागि पटक पटक कार्यालय प्रमुखसँग आग्रह गर्यौँ, तर उहाँ कुनै वास्ता गरिराख्नु भएको छैन। जिल्ला हुला कार्यालयमा 50 जनाभन्दा बढी कर्मचारी छन्। उनीहरूले 3 महिनादेखि तलब नपाएको गुनासो गर्दै आएका छन्।
सर्वोच्च अदालतले दशैंमा पनि बन्दी प्रत्यक्षकरणको रिट निवेदनमा सुनवाई गर्नुभएको छ। सर्वोच्च अदालतले सूचना निकालेर कोजाग्रत पूर्णिमासम्म सर्वोच्च अदालत प्रशासन बन्द भए पनि बन्दीको रिट निवेदन सुनवाईका लागि आवेदन खुल्ला रहने जनाएको छ। शनिबार विजयादशमीका दिन बाहेक अरू दिनमा बन्दीका रिट निवेदन दर्ता र सुनवाई गर्न अदालत खुल्ला रहनेछ। अदालतले ती दिनमा न्याय सम्पादनका लागि न्यायाधीशहरूको पनि व्यवस्था गरेको जनाइएको छ। यस वर्षको प्रहरी ब्याटन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले हात पारेको छ। 7 प्रदेश र उपत्यका प्रहरी कार्यालयको वार्षिक कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रहरी प्रधान कार्यालयले उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई उत्कृष्ट ठहर गर्दै प्रहरी ब्याटन 2080 प्रदान गरेको हो। प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रममा महानिरीक्षक वसन्त बहादुर कुँवरले ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेललाई ब्याटन प्रदान गर्नुभयो। यसै गरी नेपाल प्रहरी प्रदेश कार्यालय जनकपुरका प्रहरी वरिष्ठ उपरीक्षक ध्रुवराज राउत, प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी वरिष्ठ उपरीक्षक कृष्णहरि शर्मा, प्रदेश प्रहरी गण खजुरा बाँकेका उपरीक्षक माधव प्रसाद बुढाथोकी, जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी विपिन रेग्मी, त्यस्तै इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीका डीएसपी दानबहादुर थापा र प्रहरी चौकी श्री अन्तु इलामका प्रहरी वरिष्ठ सही किरण प्रसाद उत्कृष्ट प्रहरीका रूपमा पुरस्कृत हुनुभयो। नेपाल प्रहरी सम्बन्धी उत्कृष्ट लेख रचनातर्फ छायादत्त नेउपाने बगर र प्रहरी निरीक्षक जनार्दन घिमिरेलाई उत्कृष्ट ठहरिनु भएको छ। दुवैजनालाई प्रहरी महानिरीक्षक कुमारले नगद र प्रशंसा पत्रसहित पुरस्कृत गर्नुभयो। नेपाल प्रहरी विद्यालयका उत्कृष्ट शिक्षकतर्फ साँघा काभ्रेका शिक्षक भरत सिगदेल 68औं प्रहरी दिवस 2080 का अवसरमा सर्वोत्कृष्ट प्रहरी नारा गर्वका साथ सेवा, सम्मानका साथ सुरक्षा परिकल्पना गर्ने असै अमृत राणा पुरस्कृत हुनुभयो। विपद व्यवस्थापनमा उत्कृष्ट कार्य गरे बापत प्रहरी जवान प्रकाश साउद, उत्कृष्ट आन्तरिक प्रशिक्षकतर्फ प्रहरी नायब उपरीक्षक रामेश्वर पौडेल, उत्कृष्ट बाह्य प्रशिक्षक प्रहरी नायब निरीक्षक रेशम बहादुर बानिया, प्रहरी जवान सरिता थारू, सपोर्ट समूह प्राविधिक तर्फका प्रहरी निरीक्षक भक्त छेत्री र उत्कृष्ट खेलाडीतर्फ प्रहरी जवान विशाल सिंह विष्ट र प्रहरी कार्यालय सहयोगी सागर भण्डारी उत्कृष्ट ठहरिँदै नगद सहित सम्मान गरिएको जनाइएको छ। महानायक राजेश हमालले घरेलु उद्योगलाई बढावा दिनुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्येक नागरिकले घरेलु उत्पादन र उद्योगलाई महत्त्व दिनुपर्ने बताउनुभयो। उहाँले घरेलु उद्योग एउटा व्यवसाय मात्रै नभएको भन्दै यसले देश, संस्कृति र हाम्रो कलालाई प्रतिनिधित्व गर्ने बताउनुभयो। उहाँले घरेलु उद्योग ओझेलमा पर्नु, लोप हुनु भनेको संस्कृति र कला लोप हुनु रहेको बताउनुभयो। उहाँले पुर्खाको सिप कलालाई प्रतिनिधित्व गर्ने घरेलु उद्योगका सामग्रीहरूलाई आधुनिकताको नाममा हेलचक्राइ गरी समाजका लागि र परम्परागत संस्कृतिका लागि पनि हानि पुग्ने बताउनु भएको छ। महानायक हमालले नेपालका घरेलु उद्योगका सामग्रीहरूको महत्त्व करिब 40 वर्ष पहिला धेरै महत्त्वपूर्ण हुने गरेको र लोकप्रिय रहेको बताउनुभयो। उहाँले नेपालका घरेलु उद्योगबाट उत्पादित सामग्रीहरू विश्व बजारमा ओझेलमा परेको बताउनुभयो। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले सञ्चार उद्यमी सम्भव सिरोहियासँगको प्रेम सम्बन्धलाई सार्वजनिक रूपमा स्वीकार गर्नुभएको छ। इन्स्टाग्राममा सम्भवसँगको रोमान्टिक तस्बिर सेयर गर्दै उहाँले ठूलो आँटका साथ प्रेम सम्बन्धलाई सार्वजनिक गरेको उल्लेख गर्नुभयो। आफूहरू प्रेममा रहेको जानकारी दिँदै श्रृङ्खलाले लेख्नुभयो, नमस्ते, हामी सम्भव र श्रृङ्खला हौँ। हाम्रो बीचको नाम होपलेस रोमान्टिक हो। हामी दुवै अन्तर्मुखी व्यक्तिलाई आफ्नो प्रेम सार्वजनिक गर्न ठुलै साहस उठाउनु परेको छ, तर यो हामीले भन्नै पर्ने समय हो। म मेरो भर्चुअल परिवारसँग हाम्रो प्रेम सम्बन्ध सार्वजनिक गर्न पाउँदा म खुसी छु, श्रृङ्खलाले लेखेकी छन्। श्रृङ्खलाले लेख्नुभयो, गत वर्ष यस्तो गर्न निकै मुस्किल भएको थियो। उहाँले सम्भवको प्रशंसामा काव्यिक शब्द खर्चिनु भएको छ। श्रृङ्खलाको इन्स्टाग्राम स्ट्याटस हेर्दा यी दुवैजना केही समयदेखि प्रेम सम्बन्धमा रहेको थाहा पाउन सकिन्छ। सरकारले चाडपर्वलाई लक्षित गरेर दुग्ध विकास संस्थानद्वारा उत्पादित दुग्ध तथा दुग्धजन्य पदार्थको मूल्यमा छुट दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले काठमाडौँमा पत्रकार सम्मेलन गरी दुग्ध तथा दुग्धजन्य पदार्थमा प्रति लिटर 2 रुपियाँदेखि 100 रुपियाँसम्म छुटको व्यवस्था गरेको जानकारी दिएको हो। दसैँ, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गरेर दुग्ध विकास संस्थानले उत्पादन गरेका वस्तुहरू आम उपभोक्तालाई सहुलियत दरमा दिने निर्णय गरिएको मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटी अर्यालले बताउनु भएको छ। जसअनुसार प्रति लिटर 97 रुपियाँ पर्ने स्ट्यान्डर्ड दुधको मूल्य 2 रुपियाँ घटाएर 95 रुपियाँ राखिएको छ। त्यसैगरी दहीको प्रति लिटर 20 रुपियाँ, नौनी प्रति केजी 100 रुपियाँ, घिउ प्रति लिटर 100 रुपियाँ, मिठाईमा प्रति केजी 10 रुपियाँ, याक चिज 500 ग्राममा 60 रुपियाँ छुटको व्यवस्था गरिएको छ। प्रवक्ता अर्यालले फ्रेस मिल्क 200 ml बोतलमा 5 रुपियाँ छुट गरिएको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा अनुगमनको क्रममा खाद्य तथा दाना बजारमा 445 पटक, खाद्य उद्योग 129 पटक, होटल रेस्टुरेन्ट 195 पटक गरी 769 पटक खाद्य अनुगमन निरीक्षणलाई म्याद गुज्रेका तथा प्रतिकूल गरी करिब 2 लाख बराबरको सामग्री जफत गरी नष्ट गरिएको पनि मन्त्रालयले जनाएको छ। प्रवक्ता अर्यालले खाद्य ऐन प्रतिकूल उत्पादन गर्ने दुईवटा उद्योग सिलबन्दी गरिएको पनि बताउनु भएको छ। प्रवक्ता अर्यालले दशैंलाई लक्षित गरेर खसी बजार अनुगमनका लागि 58 जना जनशक्ति परिचालन गरिएको पनि बताउनुभयो।
हिन्दूहरूको ठूलो पर्व दशैं लागिसकेको छ। दशैंमा हिन्दूहरूले देवी दुर्गालाई बलि चढाउने गर्छन्। त्यसैले दशैं मासु खाने पर्व हो। दशैंका लागि हिन्दू धर्मावलम्बीले खसी बोका च्याङ्रा आदि खरिद गर्छन्। त्यसैले दशैंमा खसी बोकाको ठूलो कारोबार हुन्छ। काठमाडौँ उपत्यकामा व्यापारीहरूले खसी बोका र च्याङ्रा बिक्रीका लागि ल्याउन थालेका छन्। भक्तपुरको सल्लाघारीमा व्यापारीहरूको दुई समूहले च्याङ्रा ल्याएको छ। व्यापारीहरूका अनुसार यी च्याङ्रा चीनको तिब्बत र मनाङबाट ल्याइएको। यो च्याङ्रालाई व्यापारीले जिउँदोमा नै 1350 रुपियाँमा बिक्री गर्दै आएका छन्। हिमाली क्षेत्रमा पालिने च्याङ्राको मासु खसी बोकाको भन्दा मिठो र पोसिलो हुन्छ भन्ने विश्वास रहिआएको छ। यसैबीच चाडपर्व लक्षित भेडा च्याङ्रा पोखरा पनि भित्रिसकेका छन्। अहिले साइपाल हिमालतिरका भेडा च्याङ्रा पोखरा आइसकेका छन् भने मुस्ताङबाट आउने व्यापारीहरू बाटोमै छन्। बझाङ बाजुराका व्यापारीले भने नवदुर्गाको अघिल्लो दिनदेखि नै बेच्न सुरु गरेका छन्। अहिले पोखरा महानगरपालिका एक सिम्पानी जौबारी क्षेत्रमा करिब 2000को हाराहारीमा भेडा च्याङ्राको व्यापार भइरहेको छ। शुक्रबार बझाङबाट भेडा च्याङ्रा पोखरा ल्याउनुभएका व्यापारी राजेन्द्र बहादुर धामीले अरूले भन्दा पहिला ल्याई चाँडो बिक्री हुने बताउनुभयो। दसैँ लागेसँगै पोखरामा भेडा च्याङ्राको माग बढ्न थाल्छ, नबिक्ला भन्ने हुन्न। व्यापारी धामीले भन्नुभयो, बरु जति छिटो ल्याउन सक्यो उति धेरै बिक्री हुने र फाइदा मिल्छ भनेर पहिला नै ल्याएको हुँ। 127 च्याङ्रा लिएर आउनुभएका उहाँले 20वटा बिक्री गरिसकेको सुनाउनुभयो। राजेन्द्र बहादुरले 25,000देखि 45,000सम्ममा च्याङ्रा बेचिरहेको बताउनुभयो। रोजेर लैजानेहरूसँग 45,000सम्म लिने गरेको छु। उहाँले भन्नुभयो, घाटा पर्छ कि भन्नेहरूका लागि जिउँदै जोखेर 1 किलोको 880का दरले हिसाब गरेर बेचेको छु, उहाँको भनाइ छ। अर्का व्यापारी सर्पलाल थापाले रोजा च्याङ्राको मूल्य बढीमा 57,000सम्म पर्ने बताउनुभयो। उहाँले आफूकोमा 35देखि 57,000सम्मका च्याङ्रा रहेको जानकारी दिनुभयो। गोठमा खरिद दर नै 53,000 परेकाले बेच्ने भाउ बढेको उहाँले बताउनुभयो। थापाले भन्नुभयो, एक महिना अघिदेखि जम्मा गर्न पर्यो, पालिकालाई तिर्न पर्यो अनि ल्याउँदा ट्रक भाडा लाग्यो, हामीलाई पनि अलिकति फाइदा त हुनै पर्यो नि। उहाँले 72वटा भेडा च्याङ्रा पोखरासम्म ल्याउँदा ट्रक भाडा, ड्राइभरको खाना, खाजा भत्ता तिर्दा 3 दिन 3 रातको 1,50,000सम्म खर्च भएको बताउनुभयो। दसैँको बेला हिमाली भेगबाट झारिने भेडा च्याङ्रा पछिल्लो समय भाउ बढ्न थालेको पोखरा महानगरपालिका एक सिम्पानीका स्थानीय कृष्णप्रसाद भण्डारीले बताउनुभयो। सुरुमा ल्याउँदा महँगो भने पनि पछि सस्तो हुने उहाँको भनाइ थियो। पोहोर पनि सुरुमा 40-50 हजार भन्न भ्याएका थिए, पछि 18,000सम्ममा किनेर लगियो। उहाँले भन्नुभयो, यो पालि पनि सुरुमा 57,000 भनेका छन्, साह्रै महँगो छ। दसैँमा भेडा च्याङ्रा धेरैले सिँगै घर लगेर काट्छन् भने सिँगै लैजान नसक्नेहरू मिलेर पनि बाँड्ने गर्छन्। केहीले फ्रेस हाउसबाट किनेर खान्छन्। दसैँमा च्याङ्राको मासु खानुपर्छ भन्ने मानसिकता बसिसकेको छ। कृष्ण प्रसादले भन्नुभयो, केहीले एउटा सिँगै लिएर जान्छन्, कोहीले मिलेर लैजान्छन् र भाग लगाएर खान्छन्। पछिल्लो समयमा भेडा च्याङ्राको भाउ बढेको भए पनि माग भने उस्तै रहेको उहाँले बताउनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले समाजको चरित्र नै सरकारको ऐन भएको बताउनु भएको छ। महिला आर्थिक पत्रकार सङ्घको औपचारिक उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष हमालले समाजको चरित्रबाट नै सरकार र देशको भविष्य निर्माण हुने बताउनुभयो। उहाँले मुलुकको सामाजिक र आर्थिक विकास गर्नका लागि सरकार सम्पूर्ण निकायले प्रणालीका काम गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले कुनै पनि काम नियम र प्रणालीमा हुँदा जुनसुकै निकायमा जो भए पनि फरक नपर्ने बताउनुभयो। उहाँले जो कार्यकारी निकायमा भए पनि प्रणालीमा काम गरे मात्रै मुलुकको विकास हुने बताउनुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि प्रणालीमा काम गर्ने र हाकिमको निर्देशन कम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले देशका कार्यकारी प्रमुख प्रधानमन्त्री, मन्त्री वा अन्य निकायमा कार्यकारीको निर्देशनभन्दा पनि प्रणालीमा काम हुन आवश्यक रहेको बताउनुभयो। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले नेपाल स्टार्टअप फेस्टको दोस्रो संस्करण आगामी डिसेम्बर 23मा गर्ने घोषणा गरेको छ। मञ्चले सन् 2022मा नेपाल स्टार्टअप फेस्टको पहिलो संस्करण आयोजना गरेको थियो। मञ्चले दोस्रो संस्करणको नेपाल स्टार्टअप फेस्टमा सहभागिताका लागि आवेदन पनि खुल्ला गरेको छ। हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा मञ्चले स्टार्टअप कम्पनीमा लगानीका लागि 11वटा कम्पनीसँग समझदारी समेत गरेको बताएको छ। NMB Capital, Himalaya Global Equity, Televentures, Neoteric, Lotus Holding, NIVLS Capital, Avsar, Reliable, अध्यान्तासँग मञ्चले लगानीका लागि समझदारी गरेको। यी कम्पनीहरूसँग स्टार्टअप तथा अन्य क्षेत्रमा लगानी गर्न सक्ने करिब 25 अर्ब रुपियाँ रहेको जनाइएको छ। कार्यक्रममा नेपाल उद्योग परिसंघ, युवा उद्यमी मञ्च, टिम भेन्चरसँगको अगुवाईमा स्थापना गरिएको ग्रोथ एक्स एभरेस्टको पहिलो ब्याचका स्टार्टअप कम्पनीलाई दीक्षित पनि गरिएको छ। ग्रोथ एक्स एभरेस्टको पहिलो ब्याचका रूपमा छानिएका 8वटा स्टार्टअप कम्पनीलाई 6 महिनाको तालिम प्रदान गरिएको थियो। VA Nepal, Doctors on Call, Focus One, Karkhana, Veda, Delish Dairies, Seven Multi Training र वाइजेयाक स्टार्टअप कम्पनीलाई 6 महिनाको तालिम दिइएको जनाइएको छ।
शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। सोमबार बजार परिसूचक नेप्से 23.55 अङ्कले गिरावट हुँदा 1851.04को बिन्दुमा बन्द भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जाको 12 करोडको सीमा बढाए पनि त्यस यता शेयर बजार भने लगातार घटिरहेको छ। सोमबार नेप्सेमा सबै उपसूचकमा गिरावट भएको छ। जीवन बीमा उपसूचक 2.09%ले गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 2.04% र हाइड्रोपावर उपसूचक 2.02%ले गिरावट भएको छ। ब्याङ्किङ प्रणालीमा तरलता लगातार बढे पनि ब्याजदर घट्नुमा लगानीकर्ता विश्वस्त नहुँदा बजारमा लगातार गिरावट देखिएको जनाइएको छ। दसैँ नजिकिँदै गर्दा नेप्सेसँगै कारोबारमा पनि गिरावट आएको छ। गत बिहिबार 1 अर्ब 70 करोडको कारोबार भएको बजारमा सोमबार कारोबार रकम घटेर 1 अर्ब 25 करोड 33 लाखमा सीमित भएको छ। सोमबार नेप्सेमा कुल 69,832वटा कारोबारमा 48,37,893 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। सोमबार कारोबार भएका मध्ये प्रभु ब्याङ्कको संस्थापक सेयर सर्वाधिक 6 करोड 25 लाख रुपियाँको कारोबार हुँदा हाथवे इन्भेस्टमेन्ट कम्पनीको 6 करोड 27 लाख र सिटिजन्स लाइफ इन्सुरेन्सको 3 करोड 67 लाखको कारोबार भएको जनाइएको छ। सोमबार नेप्सेमा कुल 236 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 211 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 22 कम्पनीको सेयर मूल्य बढेको छ। 3 कम्पनीको सेयर मूल्य पनि स्थिर रहेको छ। सोमबार सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सेयर मूल्य सर्वाधिक 7.87%ले वृद्धि हुँदा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को इकाइ मूल्य 7.31% र सुपरमाई हाइड्रो पावरको सेयर मूल्य 4.04%ले वृद्धि भएको छ। कालिन्चोक दर्शनको सेयर मूल्य 3.97%ले बढेको छ। सयपत्री हाइड्रो पावर र हाथवे इन्भेस्टमेन्ट कम्पनीको सेयर मूल्य 10%ले गिरावट भएर नकारात्मक सर्किट मूल्यमा बन्द हुँदा नबिल ब्यालेन्स फन्ड 2 को इकाइ मूल्य 9.31%ले गिरावट भएको जनाइएको छ। Hospital for Advance Medicine and Surgery Limited HAMS अस्पतालले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ जारी गर्ने भएको छ। पब्लिक कम्पनी लिमिटेडमा गएपछिको पहिलो साधारण सभाले सर्वसाधारणका लागि 11,25,000 किता सेयर जारी गर्ने निर्णय गरेको, जुन जारी पुँजीको 15% हो। प्रति किता 100 रुपैयाँका दरले सर्वसाधारणमा सेयर जारी हुने जनाइएको छ। अस्पतालले सेयर निष्कासनका लागि बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई समेत नियुक्त गरिसकेको छ। यसै मध्येबाट बढीमा 5% सेयर कर्मचारीका लागि जारी गरिने साधारण सभाले निर्णय गरेको छ। बाँकी 85% सेयर स्वामित्व भने संस्थापक समूहको हुने अस्पतालले जनाएको छ। साधारण सभाले आफ्ना सेयरधनीहरूलाई 17.38% बोनस सेयर र 0.67% नगद लाभांश वितरण गर्ने भएको छ। त्यसपश्चात कम्पनीको कुल पुँजी 63 करोड 75 लाख रुपियाँ हुने जनाइएको छ। साधारण सभाले 5 सदस्य सञ्चालक समिति समेत गठन गरेको छ, जसमा संस्थापक सेयर धनीको तर्फबाट रामशरण भण्डारी, दलबहादुर भण्डारी र प्रेमबहादुर भण्डारी नियुक्त हुनुभएको छ। त्यस्तै साधारण सभातर्फ गीता जोशी सायमी नियुक्त भएको अस्पताल प्रशासनले जनाएको छ। साधारण सभाले स्वतन्त्र सञ्चालकमा टङ्कमणि शर्मालाई नियुक्त गरेको छ। स्वास्थ्य क्षेत्रमा समेत अनुभव र प्रशासकीय अनुभव हुनुभएका शर्मा पूर्व महालेखा परीक्षक समेत रहनु भएको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने तयारीमा जुटेको नेपाल विद्युत प्राधिकरणले नेपाल विद्युत AA+ credit rating पाएको छ। इक्रा नेपालले प्राधिकरणको क्रेडिट रेटिङ गरी इक्रा NP AA+ rating प्रदान गरेको छ। AA+ rating प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्थासँगको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ। प्राधिकरणले अघिल्लो वर्ष पनि सोही रेटिङ पाएको थियो। इक्रा नेपालले प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारिता, प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरेको थियो। सोही विश्लेषणका आधारमा प्राधिकरणले क्रेडिट रेटिङ गरिएको छ। क्रेडिट रेटिङ मार्फत कुनै व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमताका सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने साङ्केतिक सूचकका रूपमा राय दिने जनाइएको छ। प्राधिकरणले तेस्रो वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा जारी गर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरेको छ। प्राधिकरणको चुक्ता पुँजी करिब 3 खर्ब रुपियाँ कायम गरिएको र त्यसको 10% सार्वजनिक निष्कासन गर्ने तयारी गरेको। उक्त सार्वजनिक निष्कासनबाट प्रिमियम सहित करिब 60 अर्ब रुपियाँ बराबरको स्रोत सङ्कलन गर्ने प्रस्ताव प्राधिकरणले गरेको छ। प्राधिकरणको सेयरको प्रति किता किताबी मूल्य करिब 125 रुपियाँ कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी सेयर निष्कासनको प्रस्ताव गरिएको प्राधिकरणले जनाएको छ। विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्तिको समुचित व्यवस्था गर्न सरकारको पूर्ण स्वामित्वमा प्राधिकरण स्थापना गरिएको। प्राधिकरणले देशभित्र विद्युत उत्पादन, प्रसारण र वितरणका अतिरिक्त आन्तरिक तथा सीमापार विद्युत व्यापार पनि गरिरहेको छ।
युनेस्को विश्व सम्पदा सूचीमा रहेको वादलिङ ग्रेट वालको पश्चिमी भागमा रहेको एक भवनको भग्नावशेषबाट चिनिया पुरातत्वविदहरूले प्राचीन ढुङ्गाको ग्रेनेड फेला पारेका छन्। पुरातत्वविदहरूले ग्रेट वालको छेउमा रहेको त्यो भवन हतियार भण्डारण गर्ने गोदाम रहेको विश्वास गरेका छन्। ग्रेट वालको छेउमा यस्तो हतियार भण्डारण गरेर राखिएको फेला पारेको यो पहिलो पटक हो, जसले हाम्रो यसअघिको धारणालाई बदलिदिएको छ। नगरपालिका पुरातत्व संस्थाका अनुसन्धानकर्मी साङ हेङले भनेका छन्। यसअघि पुरातत्वविदहरूले 400वटा यस्ता किसिमका ढुङ्गे ग्रेनेड फेला पारेका थिए, जुन प्राचीन ग्रेनेडको आदिम संस्करण थिए। मिङ वंश सन् 1368देखि सन् 1644सम्मको समयमा ग्रेट वालको सुरक्षा गर्न ती हतियारलाई सामान्य हतियार मानिएको थियो। अविस्मरणीय देखिने यी ढुङ्गाहरूमा बारुद भर्नका लागि बीच भागमा गोलो प्वाल बनाइएको छ। बारुद भरेपछि यसलाई बन्द गरेर बाहिर फ्याँक्न सकिन्छ, जसले शत्रुलाई मार मात्र हान्दैन, शत्रुलाई पराजित गर्न विस्फोटक पनि गराउन सक्छ, साङले भन्नुभएको छ। ग्रेट वालका टावरहरूमाथि शत्रुलाई पराजित गर्न भाँडा, थाल, कचौरा, कैँची, बेल्चा जस्ता भाँडाकुँडासँगै अग्निकुण्ड र स्टोभ पनि राखिएका छन्, जसले मिङ वंशमा सीमा रक्षकहरूको दैनिक जीवनलाई झल्काउँछ। उत्खननका क्रममा ढुङ्गाको किल्लासहित सीमा सुरक्षाका लागि अन्य सामग्रीहरू पनि फेला परेका थिए। ग्रेट वालमा धेरै अन्तर्सम्बन्धित पर्खालहरू छन्, कुनै त 2000 वर्ष अघिका पनि छन्। अहिलेको ग्रेट वालको लम्बाइ 21,000 किलोमिटर छ। सन् 2000देखि सन् 2022सम्म बेजिङमा 110वटाभन्दा बढी ग्रेट वाल संरक्षण परियोजना सम्पन्न भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले हङकङ र युएई सम्मिलित त्रिकोणात्मक श्रृङ्खला खेल्ने नेपाली टोलीको घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा ललित राजवंशीले पुनरागमन गरेका छन्। 19औं एसिया गेम्सको अभ्यासका क्रममा घाइते भएका बायाँ हाते स्पिनर ललित राजवंशीको दाहिने कलर बाउन्डको असोज 4 गते शल्यक्रिया भएको थियो। उनी 4 हप्ताको आरामपछि टिममा फर्किएका हुन्। यस्तै लोकेश बम र सूर्य तामाङले पनि टिममा पुनरागमन गरेका छन्। प्रतियोगिता सुरु हुनु अघि नै स्पिनर सन्दीप लामिछानेले व्यक्तिगत कारण देखाउँदै टिमबाट आफ्नो नाम फिर्ता लिएका थिए, त्यसैले उनी टोलीमा नरहेको जनाइएको छ। नेपालले पहिलो खेल कार्तिक 1 गते युएईसँग खेल्नेछ। त्यस्तै कार्तिक 2 गते नेपाल र हङकङको खेल हुनेछ। कार्तिक 4 गते फुलपातीका दिन नेपाल हङकङ बीचको दोस्रो खेल हुनेछ भने कार्तिक 6 गते नवमीका दिन युएई र नेपालको खेल हुनेछ। फाइनल खेल भने 10 गते हुने जनाइएको छ। आयोजक क्यानका अनुसार सहभागी टिमले डबल राउन्ड रोबिन लिग खेल्नेछन् र शीर्ष दुई टिमले फाइनल खेल खेल्नेछन्। कार्तिक 1 गतेदेखि सुरु हुने त्रिकोणात्मक T20 सिरिजको प्रत्यक्ष प्रसारण पनि हिमालय टेलिभिजनले गर्ने जनाइएको छ। त्यसो त नेपाली टिममा रोहित कुमार पौडेल कप्तान छन्। आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, करण केसी, प्रतीश जोशी, ललित राजवंशी, अविनाश बोहरा, विवेक यादव, सागर ढकाल, विनोद भण्डारी, लुकेश बम, सूर्य तामाङ र श्याम मौसम ढकाल रहेको जनाइएको छ। भारतको नागपुरमा हाई पर्फर्मेन्स क्याम्प सकेर नेपाली राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्किएको छ। T20 विश्वकप एसिया क्षेत्र छनौटको तयारीमा रहेको नेपाली टोलीले भारतको नागपुरमा राजस्थान रोयल्सको एकाडेमीमा क्याम्प राखेको थियो। नेपालको टिम दिल्ली एयरपोर्ट हुँदै नेपाल आइपुगेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाली टोलीले कार्तिक 1 गतेबाट हङकङ र युएईसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। कार्तिक 13 गतेबाट हुने एसियन क्षेत्र छनौट अघि नेपालले तयारी स्वरूप त्रिकोणात्मक सिरिज खेल्न लागेको जनाइएको छ। 128 वर्षपछि ओलम्पिकमा क्रिकेट खेल समावेश हुने भएको छ। सन् 2028मा अमेरिकाको लस एन्जल्समा ओलम्पिकमा क्रिकेट समावेश हुने पक्का भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले क्रिकेटसहित 5 खेललाई 2028को ओलम्पिकमा समावेश गराउने निर्णय गरेको छ। आइओसीको मुम्बईमा भएको 141औं सेसनले क्रिकेटसहितका 5 खेललाई ओलम्पिकमा समावेश गराउने प्रस्तावलाई अनुमोदन गरेको। यसअघि सन् 2028को ओलम्पिक आयोजक समितिले क्रिकेटसहित 5 खेललाई ओलम्पिकमा सहभागी गराउने प्याकेजमा प्रस्ताव गरेको थियो, जसलाई आइओसीको कार्यकारी बोर्डले समर्थन गरेको थियो। क्रिकेटसँगै बेसबल एन्ड सफ्टबल र लाक्रोसले ओलम्पिकमा पुनरागमन गरेको छ भने फ्ल्याग फुटबल र स्क्वासले लस एन्जल्स ओलम्पिकबाटै डेब्यू गर्नेछ। क्रिकेट यसअघि सन् 1900मा ओलम्पिकमा समावेश भएको थियो। बेसबल र सफ्टबल सन् 2020को टोकियो ओलम्पिकमा समावेश भएको थियो। यस्तै लाक्रोस 1902 र 1908मा ओलम्पिकमा समावेश भएको थियो। आइओसीका अध्यक्ष थोमस बाकले 5 नयाँ खेल अमेरिकन खेल संस्कृतिसँग जोडिएको र यसले अमेरिकन स्पोर्ट्सलाई विश्वमा देखाउने बताउनु भएको छ। यी खेलले लस एन्जल्स ओलम्पिकलाई विशेष बनाउने पनि उहाँले बताउनुभयो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले डाक्टर प्रशान्त रिजालले दिएको हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। मोबाइलको लत र जङ्क फुडले निम्त्याउने बालबालिकामा कस्ता खालका असरहरू हुन्छन् भन्ने विषयवस्तुमा आजको हेल्थ टिप्स केन्द्रित हुनेछ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि यो हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सबै नेपालीहरूमाझ पुर्याउनका लागि अनि आफन्तजन इष्टमित्र मेसेन्जरमा पठाइदिनुहोला। खराब जीवनशैलीले धेरै रोगको जोखिम बढाउँछ। खराब जीवनशैलीले आजभोलि वृद्ध वृद्धा मात्र होइन, युवाहरू पनि विभिन्न प्रकारका रोगको शिकार भइरहेका छन्। ठुला व्यक्ति मात्र होइन, साना बच्चाहरू पनि गलत जीवनशैली र खानपानका कारण धेरै रोगबाट ग्रसित छन्। पछिल्लो समय बालबालिकाहरू वयस्कको तुलनामा रोगको बढी जोखिममा छन्, किनभने बालबालिकाहरू घरको भन्दा बाहिरको खाना रुचाउँछन्, बाहिर खेल्न जानभन्दा मोबाइलमा गेम खेल्न रुचाउँछन्। यदि आमा बुबाले आफ्ना बच्चाहरूको जीवनशैली र खानपानमा ध्यान दिएनन् भने भविष्यमा बच्चाहरूले धेरै स्वास्थ्य समस्याको सामना गर्नुपर्ने हुन्छ। जस्तो खराब जीवनशैली र खानपानले कस्ता खालका समस्याहरू, स्वास्थ्य समस्या ल्याउन सक्छ त? बाहिरको जङ्क फुड, प्याकेज फुड जस्ता खानाले बालबालिकामा पोषणको कमी भएर कुपोषण हुन सक्छ। कृत्रिम रङ, चिनी, चिल्लो पदार्थ, सोडियम आदि मिसाइएको हुन्छ, जसले मोटोपन बढ्ने समस्या हुन्छ। चिसो आइसक्रिम, जुसहरू खाएर टन्सिल हुने जस्ता तत्कालीन समस्या देखिन्छ। यस्ता खानाको सेवनले कालान्तरमा पेटको समस्या, मोटोपन बढेर पछि मुटुको समस्या, मधुमेह र क्यान्सर जस्ता समस्या हुन सक्छ। बच्चाहरू मोबाइलको प्रयोग धेरै गर्छन्, शारीरिक रूपमा सक्रिय छैनन्। धेरै मोबाइल चलाउँदा आँखाको समस्या हुन्छ, भर्चुअल अटिजम जस्ता समस्या पनि देखा परेका छन्। यस्ता विभिन्न स्वास्थ्य समस्याबाट बालबालिकालाई बचाउन विभिन्न कुरामा ध्यान दिन सकिन्छ। पहिलो हो, घरमै बनेको खाना खान दिने बानी गरौँ। बाल स्वास्थ्यका लागि जङ्क फुड टाउको दुखाइको विषय बन्दै आएको छ। बालबालिकाहरू घरमा बनेको खानाभन्दा बजारमा पाइने जङ्क फुड, प्याकेट फुडमा बढी लोभिन्छन्। जङ्क फुड आफैमा ताजा, पोसिलो र सन्तुलित भोजन होइन। यस्ता खानेकुरामा कृत्रिम रङ, चिनी, चिल्लो पदार्थ, सोडियम आदि मिसाइएको हुन्छ, जो मोटोपनदेखि अनेक रोगको कारण बन्न सक्छ। जङ्क फुडले पेट भरेपछि बच्चाहरूले अरू पोसिलो खानेकुरा खान मान्दैनन्। यसले उनीहरूमा पोषणको अभाव हुन्छ। त्यसैले बालबालिकाहरूलाई बजारको खानाभन्दा घरमै बनेको ताजा खानेकुराहरू खान दिनुपर्छ। यस्तै बानी बसाल्नुपर्छ। त्यसैले बालबच्चाका लागि घरमै खानेकुरा बनाएर राखिदिने र समय मिलाएर दिने गर्न सकिन्छ। त्यस्तै अर्को, बालबालिकालाई बाहिर खेल्न पठाउँ। अहिलेका बालबालिका मोबाइल, ट्याब्लेट, त्यस्तै ल्यापटपमा बढी समय बिताउन थालेका छन्। बुबा आमाका लागि पनि यो राम्रो बहाना भएको छ कि छोराछोरी फकाउने, तर बच्चालाई बढीभन्दा बढी आउटडोर गेम अर्थात् घर बाहिरको खेलमा प्रेरित गर्नुपर्छ, जहाँ उनीहरूको शरीर चलायमान हुन्छ। यसले शारीरिक गतिविधि बढ्छ, समग्र स्वास्थ्यमा यसले राम्रो प्रतिफल मिल्न सक्छ। बच्चाको मानसिक विकासका लागि शारीरिक तन्दुरुस्ती आवश्यक छ। शरीर बलियो, निरोगी, तन्दुरुस्त छ भने उनीहरूले सुनेको देखेको कुरालाई सजिलै ग्रहण गर्न सक्छन्। बौद्धिक विकासका लागि पनि शारीरिक तन्दुरुस्ती महत्त्वपूर्ण हुन्छ। त्यसैले शारीरिक तन्दुरुस्तीका लागि व्यायाम अनिवार्य हुन्छ। यदि बच्चा गहिरो खेलमा अभ्यस्त छ भने उनीहरूको शारीरिक व्यायाम हुन्छ। उनीहरू साथीसँग खेल्छन्, दौडिन्छन् र उफ्रिन्छन्। यसले शारीरिक व्यायाम राम्रोसँग हुने गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई अहिले पछिल्लो समय एकदमै बहसको विषय बनिरहेको मोबाइलको लत र जङ्क फुडले निम्त्याउन सक्ने बालबालिकामा हुने असर र समस्याको विषय हामीले जानकारी दियौँ। खास गरी के गर्ने, के नगर्ने, बालबच्चाहरूलाई चाहिँ कस्तो बानी पार्ने भन्ने विषयवस्तुमा एकदम महत्त्वपूर्ण हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।